자, 안녕하십니까? नमस्कार, म दुर्गा श्रेष्ठ। हजुर, सदा चाहिँ आज पनि भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ डे 10 को भिडियो लिएर उपस्थित भएको छु। डे 10 मा चाहिँ के रहेको छ त? यनुम। यनुम भनेको के हो त? उच्चारण। यनुम भनेको संयुक्त उच्चारण हो है। आज चाहिँ हामी यनुमतिर पढ्न गइरहेको छौँ। ल है त, आजको भिडियो सुरु गरौँ। यन्यु भनेको के हो त? यन्यु भनेको संयुक्त उच्चारण। संयुक्त उच्चारण भनेको के हो त? यहाँ छ, हेरौँ ल। संयुक्त उच्चारण भन्नाले फाचिम भनेको कन्सोनेन्ट, अर्थात् कुनै पनि शब्दको तल झुन्डिएर आएको आधा अक्षर हो फाचिम, र त्यसको पछाडि आउने अक्षर बीच मेल खाँदा हुने उच्चारणलाई बुझिन्छ। के हो त संयुक्त उच्चारण भनेको? कुनै पनि शब्दको तल झुन्डिएर आएको आधा अक्षर र त्यसपछि आउने अक्षरलाई मिलाएर उच्चारण गर्नेलाई नै के भनिन्छ त? संयुक्त उच्चारण भनिन्छ। तल उल्लेखित नियम अनुसार संयुक्त उच्चारण गर्नुपर्छ। के अरे त? तल दिएको अनुसार संयुक्त उच्चारण गर्न सकिन्छ। ल है त, यहाँ छ, हेरौँ। यहाँ एकमा छ। एकमा चाहिँ के छ भने कुनै अक्षरको तल वा फाचिममा वा कन्सोनेन्ट झुन्डिएर आई त्यसको पछाडि भवेल आएमा सो कन्सोनेन्ट र पछाडि आएको भवेललाई एक आपसमा सन्धि गराएर वा मिलाएर उच्चारण गरिन्छ। जस्तै के त? जस्तै चाहिँ यहाँ छ ख्वाजाङनिम निमी। यहाँ ख्वाजाङ निमी छ नि, यो लेखाइमा भयो भने यो चाहिँ उच्चारणमा हुन्छ। यो चाहिँ के हो त? ख्वाजाङ निमी। ख्वाजाङ निमी छ भने यहाँ लेखाइमा चाहिँ के भयो त? ख्वाजाङ निमी। के भयो त? म चाहिँ यो फाचिम म भयो भने यता आएको के हो त? इ। त्यही भएर फाचिम मलाई चाहिँ केले तान त? भवेल इले तान। त्यही भएर मी भयो। म प्लस इ मी। त्यही भएर यहाँ मी भयो। उच्चारण चाहिँ के हुने भयो त? ख्वाजाङ निमी। ख्वाजाङ निमी भनेको के हो? म्यानेजर हो, म्यानेजर। त्यस्तै गरेर छुसक ए, छुसक ए के भयो त? छुसक ए। यो गलाई चाहिँ केले तान्ने भयो त? यो एले माथि तान्ने भयो। त्यही भएर छुसक ए। ग प्लस ए के भयो त? गे। गलाई चाहिँ माथिको भवेलले तानेर गे भयो है। त्यही भएर छुसके। छुसके भनेको छुसकको बेलामा वा छुसकमा। छुसक भनेको कोरियाको एउटा चाडपर्व हो है त। त्यस्तै गरेर मक अस, मक अस, मक असलाई ग चाहिँ के भयो त? केले तान्यो? अले तान्यो। त्यही भएर ग प्लस अ के हुन्छ? ग। त्यही भएर ग आएको। त्यही भएर मगस, मगस भनेको के हो त? खाएर। मगस भनेको खाएर। त्यस्तै गरेर नेपाल, नेपाल एस, नेपाल एस छ। अब रलाई चाहिँ केले तान्नु पर्यो त? माथि भवेल एले तान्नु पर्यो। त्यही भएर नेपाल रे भयो। नेपाल रेस, नेपाल रेस भनेको के हो त? नेपालबाट। नेपाल रेस भनेको नेपालबाट। त्यस्तै गरेर यहाँ तल पनि छ, हेरौँ। कुनै अक्षरको तल वा फाचिममा द वा थ, के त? कुनै पनि शब्दको तल फाचिममा द वा थ कन्सोनेन्ट साउन्ड आएर लगतै माथि इ आएमा के त? कुनै पनि फाचिमको तल द वा थ आएर लगतै माथि इ आएर आएमा चाहिँ द र इ जोडिन गएमा चाहिँ के हुने भयो त? जी हुने भयो भने थ र इ जोडिन गएमा चाहिँ के हुने भयो त? छि हुने भयो। जस्तै the plus इ चाहिँ के हुने भयो भने जी हुन्छ भने थ प्लस इ चाहिँ के हुने भयो त? छि हुने भयो। के हुने भयो त? फाचिममा द आयो भने त्यसको लगतै इ आएमा जी उच्चारण हुन्छ भने फाचिममा चाहिँ थ आएर लगतै माथि इ आयो भने चाहिँ त्यसको उच्चारण चाहिँ के हुने भयो? छि हुने भयो है त। यसको उदाहरण चाहिँ यहाँ तल छ, हेरौँ ल। ल, त्यसको उदाहरण चाहिँ यहाँ छ। ल, जस्तै मात इ हुनुपर्ने नि त, यो त खासमा त के हुने भयो त? मात इ हुनुपर्ने हो। यहाँ पनि छ मात इ। यो चाहिँ लेखाइमा हुन्छ भने यहाँ चाहिँ उच्चारणमा हुन्छ है त। यो चाहिँ के हुने भयो त? मात इ हुनुपर्ने हो खास, तर के चाहिँ भयो त? द र इ जोडिन आएमा के हुन्छ भनेको छ अघि? ज हुन्छ भनेको छ। त्यही भएर मात जी, माझी। माझी भनेको के हो त? जेठो। माझी भनेको जेठो। त्यस्तै गरेर हे दोत, हेदोत इ हुनुपर्ने हो खासमा। लेख्दा चाहिँ के गरिन्छ त? हेदोती लेखिन्छ भने उच्चारणमा चाहिँ के हुन्छ त? हेदोजी हुन्छ। हेदोजी। यो द चाहिँ माथिको भवेलले तानेर के हुन्छ त?
जी हुन्छ। त्यही भएर हेदोजी, हेदोजी भनेको सूर्योदय, सूर्योदय हो। त्यस्तै गरेर खात ई हुनुपर्ने हो नि त खासमा त। खात ई लेखाइमा चाहिँ खात ई लेखिन्छ भने उच्चारणमा चाहिँ के हुन्छ त? खाछी। खाछी भनेको सँगै, खाछी भनेको के हो त? सँगै। त्यस्तै गरेर खात ए कुत ई, कुत ई हुनुपर्ने हो नि त खासमा। कुत ई, कुत ई, कुत ई नभएर के हुन्छ त? कुछी। कुछी भनेको के हो त? सकिनु। कुची भनेको चाहिँ के रहेछ त? सकिनु। त्यस्तै गरेर फ्यत, फ्यत ई हुनुपर्ने हो। लेखाइ चाहिँ फ्यत ई हुन्छ भने फ्यछी हुन्छ उच्चारण गर्दा चाहिँ। फ्यछी भनेको सूर्यास्त किरण, सूर्यास्त किरण है त। फ्यछी भनेको चाहिँ के त? सूर्यास्त किरण। त्यस्तै गरेर यहाँ तल छ, यहाँ तल चाहिँ के छ भने दुईमा कुनै अक्षरको तल वा फाचिममा ग आएर लगतै माथि न वा ब आएमा, ए सरी न वा म आएमा ग को उच्चारण चाहिँ के हुने भयो त? ङ हुने भयो। फेरि एकचोटि हेर्नु होला, कुनै पनि शब्दको फाचिममा ग आएर त्यसको लगतै माथि न र म आयो भने ग को उच्चारण चाहिँ के हुने भयो त? ङ हुने भयो। ग को उच्चारण ङ हुने भयो। जस्तै छाकमुन छ नि त, यो त लेखाइ हो, यो लेखाइ हो भने यो चाहिँ उच्चारण गर्ने तरिका हो। यो चाहिँ छाकमुन छ नि त, यो छाकमुन लेखाइमा छाकमुन हुन्छ भने ग र म आयो भने चाहिँ के हुन्छ भने उच्चारण ङ हुन्छ। त्यही भएर छाङमुन, यो चाहिँ के हो त? छाङमुन। छाङमुन भनेको चाहिँ के त? लेख्नुहुन्छ, छाङमुन लेख्नु। खुकमुल, खुकमुल लेखाइ चाहिँ खुकमुल हुन्छ भने उच्चारण चाहिँ खुङमुल, खुङमुल। खुङमुल भनेको झोलिलो खानेकुरा। खुङमुल भनेको के हो त? झोलिलो खानेकुरा। त्यस्तै गरेर फ्यक्न्यन, फ्यक्न्यन, फ्यक्नन लेखाइमा फ्यक्नन यस्तो हुन्छ भने उच्चारणमा चाहिँ फ्यङनन, फ्यङन्यन, फ्यङन्यन। फ्यङन्यन भनेको के हो त? शताब्दी। फ्यङन्यन भनेको शताब्दी। त्यस्तै गरेर खुकमिन, खुकमिन, खुकमिन हुन्छ भने लेखाइमा यता उच्चारणमा चाहिँ खुङमिन, खुङमिन, खुङमिन। खुङमिन भनेको के हो त? नागरिक। खुङमिन भनेको नागरिक हो। खुङमिन भनेको नागरिक। त्यस्तै गरी यहाँ 3मा छ, कुनै अक्षरको तल झुन्डेर आएमा वा फाचिममा द र स आई लगत्तै न आएमा द वा स को उच्चारण चाहिँ के हुने भयो त? न हुने भयो। यति पनि कुनै पनि शब्दको फाचिममा चाहिँ द र स आएर लगत्तै माथि चाहिँ न आयो भने चाहिँ द र स को उच्चारण चाहिँ न नै हुन्छ। जस्तै हेरौँ, इत्नुन, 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 यो चाहिँ लेखाइ भयो भने यो चाहिँ उच्चारण भयो। इत्नुन, यहाँ चाहिँ लेखाइमा इत्नुन हुन्छ भने बोलाइमा चाहिँ इन्नुन, इन्नुन। स र न ठोकिन आएमा चाहिँ स र स को उच्चारण चाहिँ के हुन्छ त? न हुन्छ। त्यही भएर इन्नुन, इन्नुन भनेको भएको हो वा हुने। त्यस्तै गरेर थुत्नुन्दा छ, थुत्नुन्दा, थुत्नुन्दा छ, यसको उच्चारण चाहिँ के हुन्छ त? थुन्नुन्दा, थुन्नुन्दा। द र न ठोकिन आएमा चाहिँ द को उच्चारण चाहिँ न हुन्छ। त्यही भएर थुन्नुन्दा, थुन्नुन्दा भनेको के हो त? सुनिएको। मित्नुन्दा, मित्नुन्दा लेखाइ चाहिँ मित्नुन्दा हुन्छ भने उच्चारण चाहिँ मिन्नुन्दा। मिन्नुन्दा भनेको के हो त? विश्वास भएको। मित्नुन साराम भन्छ त, विश्वास भएको मान्छे, त्यही भएर मित्नुन्दा। अर्को 4 नम्बरमा रहेको छ, कुनै अक्षरको तल ब आई लगत्तै पछाडि न वा म आएमा, फाचिममा ब त्यस्तै गरेर माथि चाहिँ न र म आएमा ब को उच्चारण चाहिँ के हुन्छ अरे त? म हुन्छ। फेरि सुन्नु, यदि फाचिममा ब आएर त्यसको लगत्तै माथि चाहिँ के आउँदाखेरि त न र म आएमा ब को उच्चारण चाहिँ के हुन्छ अरे त? म हुन्छ। जस्तै हाप्निदा हुनु, यो चाहिँ लेखाइ हाप्निदा हुन्छ भने उच्चारण चाहिँ के हुन्छ त? हाम्निदा। हाम्निदा भनेको गर्छु, गर्छ, गर्छिन्, गर्छन्, गर्छौँ भन्ने हुन्छ हो। त्यही भएर इप्निदा, इप्निदालाई इम्निदा, इम्निदा भनेको हो, हौ, हुन्, हुनुहुन्छ भन्ने हुन्छ है। सिप्न्यन, सिप्न्यन, सिप्न्यन लेखाइमा हुन्छ भने उच्चारणमा चाहिँ के हुन्छ त? सिम्न्यन, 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 सिम्न्यन भनेको के हो त? 10 वर्ष। त्यस्तै गरेर फापमात, फापमात के हो त? यसको लेखाइ चाहिँ फापमात हुन्छ भने उच्चारण चाहिँ फाममात, फाममात। फाममात भनेको खानाको स्वाद। फापमात भनेको के अरे? खानाको स्वाद। त्यस्तै गरेर हामी पाँचमा जान्छौँ। पाँचमा देख्न सक्नुहुनेछ, कुनै अक्षरको तल ग, स वा ब आएर लगत्तै लगत्तै पछाडि ह आउँदा उच्चारण हुने तरिकाहरू। के त? कुनै पनि शब्द वा अक्षरमा ग फाचिममा आएर लगत्तै ह आउँदा के उच्चारण हुन्छ, स आएर ह ठोकिन गएमा के उच्चारण हुन्छ र ब आएर फाचिममा ब आएर माथि ह ठोकिन गएमा के उच्चारण हुन्छ त भन्ने कुरा यहाँ तल पढ्नेछौँ है त। यहाँ छ, देख्न सक्नुहुनेछ। यदि फाचिममा ग आएर लगत्तै ह आएमा के हुन्छ त? संयुक्त उच्चारण ख हुन्छ। फेरि हेर्नु, यदि फाचिममा ग छ र माथि हसँग ठोकिन गएको छ भने संयुक्त उच्चारण चाहिँ के हुन्छ त? ख हुन्छ। जस्तै छुक हा छ नि, छुक हा, यो चाहिँ लेखाइमा छुक हा लेखिन्छ भने उच्चारणमा चाहिँ के हुन्छ त? छुखा। छुखा भनेको चाहिँ बधाई, कुनै पनि मान्छेलाई बधाई दिनु, छुक्का, छुखा। जस्तै सिजाक खादा, सिजाक खादा, सिजा खादा लेखाइमा भयो भने उच्चारणमा चाहिँ के हुने भयो त? सिजा खादा, सिजा खादा, सिजा खादा, सिजा खादा भनेको सुरु गर्नु। त्यस्तै गरेर छेक हागो, छेक हागो छ नि, यो चाहिँ लेखाइमा छेक हागो लेखिन्छ भने उच्चारणमा चाहिँ छेखागो, छेखागो, छेखागो भनेको किताब र सँग भन्ने हुन्छ, किताब र सँग भन्ने हुन्छ, छेखागो, छेखागो हो। त्यसै गरेर अर्को छ, यदि फाचिममा के त स आएर लगतै माथि स चाहिँ हसँग ठोकिन गएमा संयुक्त उच्चारण थ हुन्छ। कुन तल फाचिममा स र माथि हसँग ठोकिन गएमा संयुक्त उच्चारण चाहिँ के हुन्छ त? थ हुन्छ। जस्तै फिसुत हादा छ नि, फिसुत हादा, यो चाहिँ लेखाइमा भयो फिसुत हादा भने उच्चारण चाहिँ के हुन्छ त? फिसुथादा। फिसुथादा भनेको उस्तै हुनु, फिसुथादा उस्तै हुनु। जस्तै मोथादा, मोथादा छ नि यो लेखाइमा, अब यसको उच्चारण चाहिँ के हुन्छ त? मोथादा, मोथादा, मोथादा भनेको थाहा नहुनु, मोथादा भनेको के त? थाहा नहुनु हो। मोथादा भनेको के रहेछ त? थाहा नहुनु। त्यस्तै गरेर यहाँ लास्ट छ, यदि फाचिममा ब आएर लगतै माथि ह आएमा संयुक्त उच्चारण चाहिँ के हुन्छ त? फ हुन्छ। यदि फाचिममा ब आएर लगतै माथि ह आएमा संयुक्त उच्चारण चाहिँ के हुन्छ त? फ हुन्छ। जस्तै इफाक, इफाक यो लेखाइमा भयो भने उच्चारण चाहिँ के हुन्छ त? उच्चारण इफाक, इफाक भनेको भर्ना, कुनै पनि भर्ना लिनु, इफाक। यन्सुपादा, लेखाइमा यन्सुपादा यस्तो लेखिन्छ भने उच्चारण चाहिँ यन्सुफादा, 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 यन्सुफादा भनेको अभ्यास गर्नु। यन्सुफादा भनेको के रहेछ त? अभ्यास गर्नु। यन्सुफादा भनेको के त? अभ्यास गर्नु। ल यहाँ लास्टमा छ ह झुन्डिएर आई, यदि फाचिममा ह आयो भने र लगत्तै पछाडि ग आएमा दुवैको संयुक्त उच्चारण चाहिँ के हुन्छ त? ख हुन्छ। के रे? यदि फाचिममा चाहिँ ह आयो, त्यसको लगत्तै माथि के आयो त? ग आयो भने संयुक्त उच्चारण चाहिँ के हुने भयो? ख हुने भयो। जस्तै उदाहरण यहाँ छ, मान्खो, यो चाहिँ लेखाइमा मान्खो यस्तो लेखिन्छ भने उच्चारणमा चाहिँ के लेखिन्छ त? मान्खो। मान्खो भनेको धेरै, मान्खो भनेको धेरै। र यहाँ छ छोक्को, छोत्को, छोत्को, लेखाइमा चाहिँ छोत्को यस्तो लेखिन्छ भने उच्चारणमा चाहिँ छोखो। के त? छोखो, छोखो, छोखो भनेको राम्रो, छोखो भनेको के हो रे त? राम्रो। हस् त, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। मेरो भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, 감사합니다।